कोखे गाउँ आइपुग्यो हामी अहिले। पुरै कोखे गाउँ हो यो। ठ्याक्क लाएर डाँडा पुगिन्छ हामी अब। अब आस्ते आस्ते कोखे बाटो हुँदै।
मैले अध्ययन गरेको स्कुल देखाइदिन्छु अब।
अध्ययन गरेको स्कुल? अच्छा।
साउने पानी।
के पानी?
साउने पानीमा के गरेर
मर्किन साउने पानी के?
ए। ओरस्ते आएको छैन है?
आउँदैन।
आउँदैन।
बल्ल त बाउनु आयो। बाउनु कोठेतिर। अब पाक्ने हुँदै ओरस्ते आउँछ।
हाम्रो बाउ भैँसीले नाच्दो रहेछ। ओरस्ते।
तर धवलीभन्दा चाहिँ अलिक ठिकै रहेछ। त्यता त योभन्दा चढाइ छ नि।
त्यता चाहिँ धेरै चढाइ रहेछ।
अनि यता चढाइ खासै छैन कि यतिको छ। उहाँ कच्ची भएर मात्रै हो कि। यहाँ कच्ची नभए भए त्यताभन्दा यता मजाले हिँड्थ्यो गाडी।
दुधुवा ओरस्ते आउने भैँसीले।
भैँसीले।
ल।
राई जाने भन्दा त ठिक रहेछ नि त।
बाटो त ठुलै रहेछ।
भने चाहिँ पहिला पहिला त राई भैँसीतिर
राम्रै छ कि त्यो गोल्पातिर जाने भने तर अहिले पछि पनि अब त्यो भगवती त्यो उसको तिर गाउँपालिकाको ऊ भयो नि त, त्यसले आफ्नो घर जाने बाटो गराएर पनि।
बाटो राम्रै रहेछ, ढुङ्गा मुढा यताउता नरहेछ ठुल्ठुलो।
पिच हुने भए त गजब रहेछ।
पिच भयो नि त यो त।
त्यो च्याप्टे।
त्यो माथि
सेप्टे गाउँ त्यो खैरीको डाँडा।
हाम्रो धन्दाको ससुराली।
कसको?
गोल्पाको धन्दै। त्यो खैरीकोट त हो।
अहिलेको नयाँ। अब त्यो डाँडा डाँडा जाने।
त्यहीँ।